ल, आज चाहिँ अलिकति नेप्सेको बारेमा के होला त्यहाँबाट सुरु गरौँ है त। न्युजहरू पोजिटिभै आइरहेछ। हामीले सोचे अनुसार नै प्रधानमन्त्री बालेन शाह, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुन सक्ने चान्सेस हाई छ भनेको थियौँ। त्यसरी नै मार्केटले त्यो कुरा पहिले नै थाहा पाइसकेको हुन्छ, त्यो कुरा मार्केटले पहिले नै रियाक्ट गरिसकेको छ। गुड न्युज आउँदै गर्दाखेरि बिग मनीहरूले डम्प गर्न सक्ने चान्सेस पनि हुन्छ। हामी अलर्ट हुनुपर्ने एरिया कुन हो त भन्दाखेरि एउटा यो एरियामा चाहिँ हामी अलर्ट हुनुपर्ने हुन्छ है। गुड न्युजमा कहिलेकाहीँ डम्प गरिदिन सक्छ। जबसम्म तिनीहरूको एकुमुलेसन पुगेको छैन भने मार्केट माथि जाँदैन, जबसम्म तिनीहरूको डिस्ट्रिब्युसन सकिँदैन तबसम्म मार्केट घट्दैन। यो एरियामा जाँदै गर्दाखेरि लिक्विडिटी लिएर डम्प गरिदिन सक्ने चान्सेस पनि हुन्छ, अथवा ब्रेकआउट गऱ्यो भने ब्रेकआउट गरेर सस्टेन हुन्छ भने चाहिँ मार्केटमा माथि नै जान सक्ने चान्सेस हुन्छ। यतातिर गएर अथवा यतातिर गएर माथिको लिक्विडिटी लिएर यसरी केही करेक्सन गरेर फेरि जान सक्ने चान्सेस हुनसक्छ। यसरी एउटा सिनारियो वान यो भइदैन र यसलाई ब्रेक गरेर माथि नै सस्टेन हुन्छ र भोल्युम पनि बढ्नुपर्ने हुन्छ है। मार्केट बढ्दा भोल्युम बढ्न सकिरहेको छैन। यो एरियामा 23 अर्बको भोल्युम आएको थियो, त्यसपछि मार्केटमा के छ त भोल्युम डाइभर्जेन्स। भोल्युम डाइभर्जेन्स हुनु भनेको पनि पोजिटिभ कुरा होइन है। यसमा आरएसआईमा पनि डाइभर्जेन्स छ, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो। भोल्युमले के गरिरहेछ त भन्दाखेरि भोल्युमले पनि के गरिरहेछ त भोल्युम डाइभर्जेन्स भएको छ, आरएसआईमा पनि डाइभर्जेन्स छ। न्युजको असर सन्डे मार्केटमा फोमो क्रिएट होला, फोमोमा बाई गर्ला छुटचुकी भनेर फेयर अफ मिसिङ आउटमा बाई गर्न सक्ने के हो त रिटेलरहरू। न्युजमा बाई गर्ने को हो त रिटेलर, न्युजमा बेच्ने को स्मार्ट मनी। यो एरिया सप्लाई जोन हो, यो एरियामा मार्केटले रिजेक्सन गर्न सक्छ बारम्बार। यो एरिया भनेको के हो त बारम्बार मार्केटले रिजेक्सन खाएको एरिया, यसलाई हामीले सप्लाई जोन भन्छौँ। अब यो मार्केटको लागि सबैभन्दा स्ट्रङ सप्लाई जोन भनेको यही 3050को आसपास हुन्छ, 3000देखि 3050। यसलाई ब्रेक गर्छ भने 3200 ब्रेक गर्नलाई मार्केटले गाह्रो पर्दैन। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ, सस्टेन गर्छ भने चाहिँ हामीले माथिसम्मकै टार्गेट राख्न सक्छौँ, लगभग लगभग 3600 सम्मको टार्गेट राख्न सक्छौँ। र यो 3000लाई ब्रेक गर्न सक्दैन, मार्केट बढ्दै गर्दाखेरि मार्केटमा दम छैन, भोल्युमहरू बढ्दैन, डाइभर्जेन्सहरू देखिन्छ भने त्यो एरियामा प्रफिट पनि बुक गर्नु पर्यो है। एकचोटि हामीले विकलीमा नेप्सेको सिनारी हेर्दाखेरि के छ त भन्दाखेरि यो एरियामा लगभग लगभग 2 वर्ष साइडवेज बस्यो, यो एरियामा चेन्ज अफ क्यारेक्टर गरेर गएको डेलीमा, विकलीमा त चेन्ज अफ क्यारेक्टर माथि हो है, डेलीमा चाहिँ यहाँ चेन्ज अफ क्यारेक्टर गरेर गएको, यो एरियामा 2 वर्ष साइडवेज बस्यो, डिमान्ड जोनमा आउने सप्लाई जोनमा जाने गर्दै साइडवेज बसिरहेको थियो। के गर्यो त फाइनल्ली यो एरियालाई ब्रेकआउट गर्यो। ब्रेकआउट गरिसकेपछि लगभग लगभग कति बढ्यो त 50% जति बढ्यो। 50% बढिसकेपछि फेरि यो एरियामा के भयो त मार्केट साइडवेज बसिरहेको थियो, यो एरियामा साइडवेज बसिरहेको थियो। फाइनल्ली यसलाई ब्रेकआउट गर्छ भने चाहिँ कति टार्गेट हुन्छ त भन्दाखेरि फाइनल्ली यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने यो एरियामा कति बढेको थियो, यो एरियामा लगभग लगभग 2 वर्ष साइडवेज, त्यसपछि बुम भएको थियो 50% बढ्यो। यहाँबाट नै हेरौँ, लगभग 50% बढेको छ है। अब यो एरियालाई, यो 3000को एरियालाई, 3050को एरियालाई क्लियर कट ब्रेकआउट गर्छ र भोल्युम पनि बढ्नुपर्ने हुन्छ। यो एरियामा जति भोल्युम आएको थियो त्यो एरियाको भन्दा पनि भोल्युम चाहिँ बढ्नुपर्ने हुन्छ। यो भोल्युम भन्दा पनि यसको भोल्युम चाहिँ धेरै हुनुपर्ने हुन्छ। भोल्युम बढ्छ, यो भोल्युम भन्दा पनि यहाँको भोल्युम ठुलो भोल्युम आउँछ भने चाहिँ फाइनल्ली ब्रेकआउट गऱ्यो भने चाहिँ यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ। अहिलेलाई हामीले कति टार्गेट राख्न सक्छौँ त भने यसलाई ब्रेकआउट गरिदिन्छ भने चाहिँ हामीले लगभग लगभग यही 3800सम्मको अहिलेलाई हामीले टार्गेट राख्न सक्छौँ। तर यो एरियालाई क्लियर कट ब्रेकआउट गरेर सस्टेन गर्छ भने न्युजहरू पोजिटिभै छ, नेपालको न्युज चाहिँ राम्रै छ, बाहिरको इन्टरनेसनल न्युज छ त्यो चाहिँ स्लो पोइजन हुनसक्छ। सर्ट टर्मको लागि मार्केटलाई असर नगरे पनि मिड टर्म लङ टर्मलाई त्यो बाहिरको इरान इजरायलको युद्ध, अमेरिकाको युद्धले चाहिँ लङ टर्मको लागि चाहिँ त्यो ब्याड न्युजै हो है। सर्ट टर्मको लागि मार्केटलाई केही नगर्ला तर लङ टर्मको लागि स्लो पोइजन हुनसक्छ। यो न्युजलाई चाहिँ स्मार्ट मनीले कसरी लिन्छ है, हामीले के भयो भने के गर्ने, मार्केटलाई भएको पछि नलाग्ने। जस्तै मलाई आज मेसेजहरू पनि गर्नुभएको थियो, फोन पनि गर्नुभएको थियो, बालेन शाह प्रधानमन्त्री भयो, स्वर्णिम वाग्ले अर्थमन्त्री भयो, सन्डे किन्नै नपाइने हो कि कुन किन्ने हो कि भन्नुभएको थियो। किन्न नपाइने भन्ने हुँदैन, मार्केट भनेको एउटा गाडी जस्तै हो। बसहरू काठमाडौँमा हामी बाहिर बस्यो भने बस एउटा गयो भने अर्को आउँछ, अर्को गयो भने अर्को आउँछ, अर्को गयो भने अर्को आउँछ। स्टक मार्केट पनि त्यस्तै हो, एउटा स्टक उड्यो भने पाइँदैन किन्न भन्ने हुँदैन, अर्को स्टक जति पनि हुन्छ है। हामीसँग 300वटा स्टक छ, एउटा बढे सबै एकैचोटि सर्किट लाग्दैन। मार्केटमा सन्डे पोजिटिभै होला, किन्न पाइएन भने मन्डे करेक्सनमा किन होला।
मार्केट बढेको बढै गर्दैन, एउटा अथवा एक दिन 6%ले बढ्यो भने दोस्रो दिन मार्केट करेक्सन हुन्छ हुन्छ हुन्छ, दुई दिन पोजिटिभ भयो भने तेस्रो दिन करेक्सन हुन्छ। किन हुन्छ त भन्दाखेरि ब्रोकरको सेटलमेन्ट गर्नलाई, ब्रोकरको उधारोमा पनि किनिरहेको हुन्छन्, उधारो कारोबारीहरू हुन्छ अथवा पेमेन्ट गर्नुपर्ने हुन्छ, सबै कुराले ब्रोकरले आफैले पनि बेचाउँछ र मार्केटमा मार्केट हल्ट भएको छ 6%ले भने त्यसको भोलिपल्ट करेक्सन भएको इतिहास पनि हेरेको छौँ। हल्ट भयो भने पनि मार्केटमा किन्ने मौका दिन्छ। र अब हाइड्रो पावर सेक्टरको कुराकानी गर्नु पर्दाखेरि hydro power sector all time हाईलाई brake गरेको छ है, लगभग लगभग अल टाइम हाईलाई ब्रेक गरेको छ। टर्नओभरहरू पनि राम्रै आइरहेछ। हाइड्रो पावर सेक्टरले यो एरियालाई क्लियर कट ब्रेकआउट गरेर सस्टेन गर्नु पऱ्यो। ब्रेकआउट गर्दाखेरि कहिलेकाहीँ ट्र्याप हुनसक्छ, ब्रेकआउट पछि यो एरियाभन्दा माथि सस्टेन पनि हुनु पऱ्यो र टर्नओभर पनि यही एरियाको योमा जति आइरहेको छ त्यही आसपासको टर्नओभर अथवा टर्नओभरहरू बढ्दै जान्छ, पोजिटिभ हुन्छ भने चाहिँ हाइड्रो पावर सेक्टरमा सुपर बुल आउन सक्ने सिनेरियो देखिया छ। ब्रेकआउट त भएको छ, ब्रेकआउट पछि यस्तै रिटेस्ट, त्यसपछि यस्तरी माथितिर जान खोज्छ भने चाहिँ हाइड्रो पावर सेक्टरको टार्गेट कति हुन्छ त भन्दा हाइड्रो पावर सेक्टरको टार्गेट यसको हाइट बराबर हुन्छ। हामीले हिजो अस्ति पढेको प्याटर्नहरू को जति टार्गेट हुन्छ नि त्यति चाहिँ हाइड्रो पावर सेक्टरको टार्गेट हुन्छ। हाइड्रो पावर सेक्टरले हामीले स्पेसली वाच गर्नुपर्ने हुन्छ। नबढेको हाइड्रोहरू हेर्न सक्नुहुन्छ, लगभग लगभग 5816सम्मको टार्गेट राख्न सक्छौँ। तर ब्रेकआउट सस्टेन हुनु पऱ्यो है, ब्रेकआउटमा ट्र्याप हुनसक्छ, माथिको लिक्विडिटी लिने अनि ट्र्याप हुनसक्छ। जस्तै पहिला के भएको थियो भनेर हामीले लाइन चार्टमा पनि हेर्न सक्छौँ। यहाँबाट हजुरहरूले लाइन चार्ट भनेर छ, लाइन चार्टबाट पनि हेर्न सक्नुहुन्छ है। यहाँनिर जानुभयो भने लाइन चार्ट भनेर छ, डेलीमै हेर्दा पनि हुन्छ। यो एरियामा के भएको थियो, अहिलेको सिनेरियो त पोजिटिभ हो, अहिलेको सिनेरियोमा ब्रेकै गरेर माथि नै सस्टेन हुन सक्ने चान्सेस हाई छ। तर हामीले होला नहोला I don't know, थाहा छैन नि त हामीलाई, ब्रेकआउट गरेर सस्टेन हो कि अब ट्र्याप हो। यो पहिलाको सप्लाई जोनभन्दा माथि गयो होइन त, यो पहिलाको सप्लाई जोन, यो सप्लाई जोनभन्दा माथि गयो, तर के गर्यो त सस्टेन हुन सकेन। यो के भयो त ट्र्याप गर्यो। रिटेलरले ब्रेकआउट भयो भनेर बाई गर्यो, स्मार्ट मनीले ट्र्याप गर्यो। अनि यो पहिलाको सप्लाई जोन कुन हो, पहिलाको सप्लाई जोन यो, योभन्दा माथि गयो, रिटेलरले ब्रेकआउट भयो भनेर बाई गर्यो, स्मार्ट मनीले के गर्यो त ट्र्याप गर्यो। यो एरियामा अहिले चाहिँ सिनारियो पोजिटिभै हो है। अहिले के छ त भन्दाखेरि हाम्रो लगाएको क्यापहरू सबै खोलिसकेको छ। स्थिर सरकार 5 वर्षको लागि स्थिर सरकार पनि आएको छ र के अरे मार्जिन लोनहरूको कुराकानी भइरहेछ। सबै सिनारियो पोजिटिभै छ। यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ हामी निकै पोजिटिभ भएर हाइड्रो पावर सेक्टरलाई यसको हाइट बराबर टार्गेट राख्न सक्छौँ। यसरी रिटेस्ट गरेर यता फर्किनु पर्यो है, रिटेस्ट गरेर तलै आउँछ भने चाहिँ हामी यो एरियामा एक्जिटको लागि पनि हेर्नुपर्ने हुन्छ। एकदम वाच गर्नुपर्ने एरिया अबको आउने हप्ता चाहिँ हाइड्रो पावर सेक्टरलाई वाच गर्नु होला। स्पेसली धेरै बढेको हाइड्रोहरू, नबढेको डिमान्ड जोनमै भएकोमा चाहिँ टेन्सन लिनु पर्दैन। धेरै बढेको हाइड्रोहरू छ भने चाहिँ एउटा स्ट्राटेजी लगाइदिन सक्नुहुन्छ, सुपर 10 10/2 को सेटिङ लगाउनु होला, डेलीमै लगाउँदा पनि हुन्छ, डेलीमै अथवा स्विङ ट्रेडरहरूले 1 एचमा लगाउनु, अलिकति पोजिसनलाई फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्नुभएको छ भने डेलीमा त्यो स्ट्राटेजीले सेल दियो भने सेल पनि गर्नु होला है। बुझ्नु भएको छ यहाँसम्म? बुझ्नु भएको छ यहाँसम्म? हाइड्रो पावर सेक्टर के गर्ने अब? हाइड्रो पावर सेक्टर यो एरियाभन्दा माथि नै सस्टेन गर्यो भने टेन्सन लिनु परेन। सस्टेन गर्न सकेन, ट्र्याप गर्यो, एउटा सिङ्गल क्यान्डल सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको लो बिलो गयो भने प्रफिट बुक गर्ने अथवा सुपर 10 लगाइदिने अथवा आरएसआई स्मुथ लगाइदिने, त्यो स्ट्राटेजीले सेल दिन्छ भने हाइड्रो पावर सेक्टरलाई के गर्नु पर्यो त सेल पनि गर्नु पर्यो। नेप्सेको कुराकानी गर्दा हामीले सानो टाइम फ्रेममा के छ त भन्दाखेरि यो एरियामा प्याटर्न चाहिँ डिस्ट्रिब्युसन टाइपको प्याटर्न पनि बनाएको छ। आरएसआईमा हेर्छौँ भने चाहिँ आरएसआईमा डाइभर्जेन्स देखिएको छ, मार्केटमा दम छैन भन्ने कुरा सानो टाइम फ्रेममा पनि देखिएको छ। न्युजको असर, न्युज के होला, न्युजको बारेमा कसैलाई केही पनि थाहा हुँदैन है। न्युजमा हामीले नो ट्रेड स्ट्राटेजी भन्छौँ, किनभने न्युजमा टेक्निकल एनालाइसिसले काम गर्दैन। टेक्निकल एनालाइसिसले काम गर्दैन भन्नुभयो, फेरि यत्रो टाइम हामीले पढेको के काम लाग्यो भन्नु होला। जहिले पनि गुड न्युज आइरहेछ भने एक दुई दिन टेक्निकल एनालाइसिसले काम गर्दैन, जहिले पनि ब्याड न्युज आइरहेछ भने एक दुई दिन टेक्निकल एनालाइसिसले काम गर्दैन। एक दुई दिनमा न्युजको असर सकिन्छ, त्यसपछि मार्केट आफ्नो कन्ट्रोलमा आउँछ, त्यसपछि एनालाइसिसले काम गर्छ। एक दुई दिन बरु वाचै गर्ने, जबसम्म कन्फिडेन्स हुँदैन तबसम्म नो ट्रेड स्ट्राटेजी लिँदा केही फरक पर्दैन। क्यास छ भने बाई गर्ने अपर्च्युनिटी जति पनि आउँछ, क्यास छैन हालिसकेका छौँ र खातामा आउँदासम्म नेगेटिभ भइदियो भने त्यो एरियामा के गर्ने? जबसम्म मार्केटमा 100 कन्फिडेन्स हुँदैन, मार्केटमा अब यो एरियाबाट मार्केट माथि नै जान्छ भन्ने सिनारियो देखिँदैन, तबसम्म हामीले नो ट्रेड स्ट्राटेजी लिँदा केही फरक पर्दैन। फोमोमा बाई गर्नुभन्दा क्यासमै बस्नु बुद्धिमानी हुन्छ। आरएसआईमा के छ त बेरिस डाइभर्जेन्स देखिया छ।
बेरिस डाइभर्जेन्सको मिनिङ बिग यो मार्केटमा दम छैन भन्ने कुरा देखिएको छ। यो एरियामा प्याटर्न पनि डिस्ट्रिब्युसन टाइपको प्याटर्न देखिएको छ सानो टाइम फ्रेममा। न्युजको असर पोजिटिभ होला, हल्ट होला, तर त्यसपछिको डाइरेक्सन मार्केट कुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बेटर हुन्छ। न्युजमा बरु भएको स्टकहरूलाई बेच्नुपर्ने छ, प्रफिट छ भने निस्किने, स्ट्राटेजिकल सेल दियो भने डाइरेक्ट निस्किनु पर्दैन, स्ट्राटेजिकल सेल दिएको छैन भने चाहिँ होल्डै गर्दा पनि हुन्छ है। अबको लागि स्ट्रङ सप्लाई जोन भनेको 3000 हुन्छ, 3200 चाहिँ सजिलै ब्रेक गर्न सक्ने सिनारी हुन्छ। बुझ्नुभयो? नेप्सेको कुराकानी गर्दा वाचलिस्टको लागि कस्तो कस्तो स्टक हेर्ने त भन्दाखेरि सेक्टर वाइज हेर्नु पर्दाखेरि नबढेको सेक्टरहरू माइक्रो फाइनेन्स सेक्टरहरू खासै बढिरहेको छैन। 600-700को माइक्रोहरू हेर्न सक्नुहुन्छ, अलिकति ग्याप त बनाएको रहेछ, ग्यापलाई फुलफिल गर्न आउन सक्ने चान्सेस छ, तर अहिलेको सिनारीमा अलिकति कम छ। हामीसँग यो एरियातिर आउँदाखेरि हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स त्यति धेरै बढेको छैन। वाचलिस्टको लागि माइक्रो फाइनेन्स सेक्टर पनि हेर्न सक्नुहुन्छ, किनभने बढ्ने बेलामा पनि लिक्विडिटी लिएर गएको हो, तर त्यति धेरै बढेको पनि छैन है। बढ्ने बेला पनि डाउन साइड लिक्विडिटी लिएर गएको हो र वाचलिस्टको लागि यो एरियातिर आउँदै गर्दा माइक्रो फाइनेन्स सेक्टरहरू वाच गर्न सक्नुहुन्छ। स्पेसली नबढेको प्याटर्न चाहिँ हामीले पढेको के हो, एनआइसिएल बिएसएलमा जस्तै base formation head and shoulders टाइपको प्याटर्न बनेको त्यो एकुमुलेसन प्याटर्न हो भनेर पढाएको थियौँ। के बनाएको छ? हेड एन्ड सोल्डर्स प्याटर्न पढाएको थिएँ नि त मैले हिजो कि अस्ति हो। हेड एन्ड सोल्डर प्याटर्न यो एकुमुलेसन प्याटर्न हो, यसको हाइट बराबर टार्गेट हुन्छ। यस्तो यस्तो स्टकहरू बाई गऱ्यो भने चाहिँ त्यति धेरै टेन्सन लिनु पर्दैन, ढिलो जाला तर रिस्क चाहिँ हुँदैन है। ढिलो जाला तर कम लो रिस्क हुन्छ। यस्तो यस्तो प्याटर्न बनाएको छ, ब्रेकआउट पनि गरेको छ भने हामीले यो एरियामा फेरि आउँदै गर्दा वाचलिस्टको लागि हेर्न सक्छौँ। अरू जेएनजीवाला स्टकमा मोमेन्टम देखिन्छ, जस्तै जेएनजीवाला स्टक कुन कुन छ अहिले? हेमिस्टार अस्ति हामीले वाचलिस्टको लागि पनि दिएका थियौँ सायद। वाचलिस्टको लागि जेएनजी स्टकमा मोमेन्टम देखिन्छ है। भोल्युमहरू पनि आइरहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ। जब जब एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेको थियो त्यसपछि बढिरहेको थियो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेको थियो बढिरहेको छ। अहिले पनि के छ त एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ। हामीसँग चार्ट छैन, त्यही भएर मैले 2Hमा लगाएँ। यो आइपिओवाला स्टक हो, आइपिओवालामा मोमेन्टम देखिन्छ। यो एरियामा ब्रेकअप स्ट्रक्चर गर्दै माथि गइरहेको थियो, यो एरियामा मार्केट के इन्भेस्टमेन्ट लिइदियो, ब्रेकअप स्ट्रक्चर गर्दै माथि गइरहेको थियो। फेरि के गर्यो त मार्केटमा यो एरियामा करेक्सन भयो, यो एरियामा के भयो एकुमुलेसन भयो, बुम भयो। यस्तो यस्तो सिनारियो भएको स्टकहरू हेर्नु पऱ्यो है। यो एरियामा एकुमुलेसन भयो, त्यसपछि कति पर्सेन्ट बढ्यो? लगभग 81% बढेको रहेछ है, 81% बढेको रहेछ। फेरि यो एरियामा के भयो? यो एरियामा फेरि करेक्सन भयो, यहाँबाट फेरि कति कति पर्सेन्ट बढ्यो? यहाँबाट कति 41% बढ्यो। अब फेरि यो एरियाबाट बढ्न खोजिरहेको छ, कति पर्सेन्ट बढ्ला त भन्दाखेरि यो एरियामा कति पर्सेन्ट बढ्ला? लगभग 28%को मिनिमम चान्सेस रहेछ। यसलाई पनि ब्रेक गर्छ भने त्यो एरियाभन्दा माथि पनि जान सक्ने चान्सेस हुन्छ। हामीले 1452सम्मको टार्गेट राख्न सक्छौँ, अहिलेलाई चाहिँ 1280सम्मको टार्गेट राख्न सक्छौँ, किनभने भोल्युमहरू आइरहेछ, टर्नओभरहरू आउनु भनेको चाहिँ माथि नै जान सक्ने चान्सेस हुन्छ। अप ट्रेन्डमै चलिरहेछ, यो च्यानलमा चल्नु भनेको अप ट्रेन्डमै हो। यस्तो यस्तो स्टकहरू वाच त्यसको लागि राख्दा बेटर हुन्छ। तर यस्तो स्टकहरू चाहिँ फन्डामेन्टल त्यति राम्रो छैन, एकदम सर्ट स्विङको लागि मात्रै हेर्नु होला, पोजिसनल ट्रेडको लागि नहेर्नु होला। स्टप लस राखेर मात्रै ट्रेड गर्न मिल्छ। 933 बिलो नै गइदियो भने चाहिँ स्टप लस गर्छु र टार्गेट चाहिँ फर्स्ट टार्गेट 1120, सेकेन्ड टार्गेट 1280सम्म राख्छु भनेर हेर्नु होला है। किन हेर्ने त भन्दाखेरि यो एरियामा एकुमुलेसन भइसकेपछि बढेको थियो, फेरि घट्यो, रिएकुमुलेसन भयो, फेरि बढ्यो, फेरि घट्यो, रिएकुमुलेसन भइरहेको छ, फेरि बढ्न सक्ने चान्सेस छ। टाइट स्टप लस राखेर ट्रेड गर्न मिल्यो। जेएनजीवाला स्टकमा मोमेन्टम देखिन्छ, अर्को एसवाई प्यानलमा पनि देखिन्छ, तर एसवाई प्यानलमा अलिकति रिस्क छ। त्यो एसवाई प्यानलमा अलिकति रिस्क छ है, तर ट्रेड गर्न नमिल्ने चाहिँ होइन, मिल्छ ट्रेड गर्नलाई। ट्रेन्ड लाइन पनि ब्रेक गरे, एउटा यो ट्रेन्ड लाइन ब्रेक गरेको छ है। ट्रेड गर्न नमिल्ने चाहिँ होइन, ट्रेड गर्न मजाले मिल्छ। ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आइरहेछ। र रिस्क रिवार्ड रेसियो चाहिँ अहिले हामीसँग योभन्दा माथि यहाँसम्मको लगभग लगभग 2247सम्मको एउटा टार्गेट राख्न मिल्छ। त्योभन्दा माथिको लागि चाहिँ हामीले फिबोनाचीको आधारमा टार्गेटहरू राख्न सक्छौँ। भोल्युमहरू टर्नओभरहरू आइरहेछ, स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। रिस्की चाहिँ रिस्क छ है, रिस्क पनि छ, रिवार्ड पनि छ। र अर्को चाहिँ कुन छ? सानवी। ट्रेडको लागि मात्रै हो है, एकदम सर्ट स्विङको लागि मात्रै, पोजिसनल ट्रेडको लागि चाहिँ हुँदै होइन यो स्टकहरू। टाइट स्टप लस राखेर ट्रेड गर्न मिल्छ। यो एरियामा के गरिरहेको थियो त भन्दा यो एरियामा घटिसकेपछि रिएकुमुलेसन भएको छ। हामीसँग यो एरियामा ग्याप थियो, ग्यापलाई फुलफिल, यो एरियामा हामीसँग इम्ब्यालेन्स थियो, इम्ब्यालेन्समा आयो, त्यसपछि पोजिटिभ भएको छ है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि ब्याकमा बाई गर्ने भन्छौँ। यो एरियामा हामीले बाई गर्नको लागि हेर्न सक्छौँ। यो एरियामा लगभग लगभग अलिकति पोजिटिभै भएर छ, हाम्रो बाई जोनमा चाहिँ छैन, बाई जोनमा आउँछ भने हेर्न सक्नुहुन्छ। हामीले 785 बिलो नै गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले 912 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 980सम्म र थर्ड टार्गेट 1060सम्मको टार्गेट राख्न सक्छौँ। यो मैले भनेकै आधारमा बाई गर्ने भन्दा पनि यो तरिकाको प्याटर्न बनेको आधारमा अरू अरू स्टकहरू खोजेर यो तरिकाले हेर्न सक्नुहुन्छ है। अब हामीले स्टप लस हाम्रो आजको के हो त भन्दाखेरि हामीले टार्गेटहरू स्टप लसहरू सेट गर्न सिक्छौँ। टार्गेट भने के, स्टप लस भने के? सुरुमा जनरल स्टप लस हुन्छ, ट्रेलिङ स्टप लस हुन्छ, ब्रेक इभन स्टप लस हुन्छ। त्यो भने के हो त भन्दा कुनै एउटा स्टक किनिरहेको छौँ हामीले 5 लाखको, जस्तै जनरल स्टप लसकै कुराकानी गर्दाखेरि 5 लाखको एउटा स्टक किनिरहेछौँ ट्रेडको लागि र हामीलाई कति घाटा, हाम्रो स्टप लस चाहिँ 2 देखि 5% भनिन्छ अथवा एउटा इन्स्टिट्युसनल टाइपको क्यान्डल। यो एरियामा के छ त, यो एउटा क्यान्डल छ, यो रातो टाइपको क्यान्डल, कलर चाहिँ रातो नै गरिदिउँ किनभने तपाईँहरू कन्फ्युजन हुनु होला। फेरि कलरहरू यहाँबाट चेन्ज गर्न मिल्छ है, नगर्दा पनि भयो तपाईँहरूले। हामीले स्टप लस के को आधारमा राख्ने त भन्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल ह्यामर क्यान्डल बनेको छ भने त्यही ह्यामर क्यान्डलको लो बिलो गयो भने चाहिँ बेचिदिन्छु। बाईको लागि चाहिँ ह्यामर क्यान्डलभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि इन्ट्री गर्छु भन्छौँ। यो चाहिँ एसएमसी सेटअप अनुसार मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको पछिको पुल ब्याकमा बाई गर्ने भनेर लेखेको हो मैले। स्टप लस चाहिँ यो एरियामा नजिकैको सपोर्ट, हामीले बाई गरेको एरियाभन्दा सबैभन्दा नजिकको सपोर्ट जुन छ त्यो सपोर्टभन्दा तल गयो भने बेचिदिन्छु। टार्गेट चाहिँ नजिकैको रेसिस्टेन्ट टार्गेट 1, त्योभन्दा माथिको रेसिस्टेन्ट टार्गेट 2, त्योभन्दा माथिको रेसिस्टेन्ट टार्गेट 3। टार्गेटहरू कसरी सेट गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा हामीले बाई गर्ने एरिया आइडेन्टिफाई गर्ने, त्योभन्दा तल नजिकैको सपोर्टलाई हामीले स्टप लस राख्ने। एसएल लेखेको छु मैले, यसलाई स्टप लस भनेको हो। टार्गेट चाहिँ फर्स्ट टार्गेट मार्केटले रिजेक्सन खाएको area supply zone, first target चाहिँ यो एउटा TP1 लेखेको टार्गेट 1, टार्गेट 2 भनेको कुन हो त, टार्गेट 2 भनेको यो हो, टार्गेट 3 भनेको यो हो। अनि यो एरियामा गएर हामीले एउटा लङ पोजिसन भनेको छ है। यहाँनिर हजुरले 1 2 3 4 5 नम्बरमा गएर लङ पोजिसन भनेर छ। यहाँ जहाँ बाई गर्नुहुन्छ त्यहाँ लगेर यसलाई छोडिदिनु होइन। यसलाई तलपट्टिकोलाई फेरि यसले स्क्रोल माउसले तल माथि गर्न मिल्छ, माउसलाई राइट क्लिक गरेर यसले जहाँनिर स्टप लस हो त्यहाँ लगेर छोडिदिने, जहाँनिर स्टप लस त्यहाँ लगेर छोडिदिने, हाम्रो टार्गेट जहाँ हो त्यहाँ लगेर यसलाई छोडिदिने। यहाँ 2 भन्दा बढी आउनु पऱ्यो, 3.13 आइरहेछ, 2 भन्दा थोरै आउँछ भने हामी बाई गर्दैनौँ। 3.13 आइरहेछ, हामीले ट्रेड बाईको लागि हेर्न मिल्छ, गुड फर ट्रेड भन्छ टेक्निकल एनालाइसिसले यसलाई। 2 भन्दा कम आउँछ भने चाहिँ हामी बाईको लागि हेर्दैनौँ, रिस्क रिवार्ड रेसियो मिल्दैन भन्छ। यसमा चाहिँ रिस्क रिवार्ड रेसियो मिल्छ, इन्ट्रीको लागि हेर्न मिल्छ भनिरहेछ यो कुनले लङ पोजिसनले। एकचोटि सबैले प्र्याक्टिस गर्नु त लङ पोजिसन लगाउनलाई। सर प्योरमा नि मोमेन्टम छ भन्नुभएको थियो, जेनजी स्टकमा देखिन्छ है। मैले बाईको लागि चाहिँ भने होइन है, तपाईँहरूलाई यो लङ पोजिसन सिकाउनको लागि मात्रै भने हो। यो त अलरेडी हामीले तलै बाई गराएको रहेछौँ त। प्योरमा पनि सेटअप छ, भोल्युमहरू आइरहेछ, राम्रै छ, हेर्न सक्नुहुन्छ है। हेर्दा हुन्छ, वाचलिस्टको लागि राख्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु पर्यो। स्टप लस राखेर ट्रेड गर्न मिल्छ। यो ट्रेन्ड लाइनको सपोर्टतिर आइरहेछ, मिल्यो, ट्रेड गर्न मिल्छ। र स्टप लस राखेर भोल्युम पनि आइरहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम यो एरियामा वाच गर्न सक्नुहुन्छ। जेनजीवाला स्टकमा मिल्यो। अब हामीले यो एरियामा बाई गऱ्यौँ भने टार्गेट चाहिँ फर्स्ट टार्गेट यो हुन्छ, फर्स्ट टार्गेट यो भयो। सेकेन्ड टार्गेट चाहिँ कुन हो त, सेकेन्ड टार्गेट चाहिँ यो भयो, अथवा यसलाई पनि लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेट यो भयो, थर्ड टार्गेट TP3 चाहिँ यो भयो। TP1, TP2, TP3 भनेर तपाईँहरूले लेख्नु होला है, म सर्टकटमा गरिहालेँ। हो यो एरियामा हाम्रो स्टप लस कुन हुन्छ त, स्टप लस चाहिँ यो एरियाभन्दा तल गयो भने मैले बेचिदिन्छु। रिस्क रिवार्ड रेसियो मिल्छ कि मिल्दैन हेरौँ। बाई चाहिँ मेरो कहाँ हो त, बाई चाहिँ यहाँ हो। यहाँ बाई गऱ्यो भने मेरो रिस्क रिवार्ड रेसियो मिल्छ कि मिल्दैन। यहाँनिर लङ पोजिसन भनेर छ, लङ पोजिसनमा लगेर जहाँ बाई गर्छु त्यहाँ लगेर यसलाई राखिदिने। अनि यसलाई स्टप लस कहाँ राख्ने त, स्टप लस यो एरियाभन्दा तल ल 950 बिलो गयो भने बेचिदिन्छु। टार्गेट चाहिँ मेरो फर्स्ट टार्गेट चाहिँ यो हो, सेकेन्ड टार्गेटसम्म राखौँ। सेकेन्ड टार्गेटमा राख्दाखेरि 5 आइरहेछ, 1:5 आइरहेछ भनेपछि यो ट्रेडको लागि मिल्छ, ट्रेड गर्नलाई मिल्छ, तर टाइट स्टप लस राखेर ट्रेड गर्न मिल्यो। यसरी गर्ने। ल एकचोटि सबैले प्र्याक्टिस गर्नु त, एकचोटि फेरि गरिदिनु भन्नुभएको छ, ल गरेँ है त मैले। अब यो एरियामा फेरि टार्गेटहरू सेट गर्नु त हामीले सिकिसकेका छौँ है। यो एरियामा ट्रेन्ड लाइनको सपोर्टतिर आइरहेछ, बाई जोनै हो, डिस्काउन्ट जोन हो। यो एरियामा भोल्युम पनि एभरेजभन्दा माथि आइरहेछ, टेक्निकल जेन्जीवाला स्टकहरूमा मोमेन्टम देखिन्छ। यो प्योर पनि जेन्जीवाला स्टक हो। अब फर्स्ट टार्गेट चाहिँ यो भयो, सेकेन्ड टार्गेट यो भयो, थर्ड टार्गेट यो भयो। अब यो एरियामा गएर लङ पोजिसन भनेर छ, 1 2 3 4 5 नम्बरमा गएर लङ पोजिसन भनेर छ। जहाँ बाई गरिन्छ त्यहाँ लगेर यसलाई राइट क्लिक गरिदिने माउसको, यो तलकोलाई यसरी सार्न मिल्छ, तल माथि गर्न मिल्छ, अनि माथिकोलाई जहाँनिर हाम्रो टार्गेट हो त्यहाँ लगेर यसलाई राखिदिने। यहाँ 4 आइरहेछ, 4 आइसकेपछि हामी बाईको लागि हेर्न मिल्यो। 2 भन्दा बढी आउनु पऱ्यो है, रिस्क रिवार्ड रेसियो 2 भन्दा बढी आउँछ भने हामी बाईको लागि हेर्न सक्छौँ, 2 भन्दा कम आउँछ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्दैनौँ। टिपी 3सम्म लग्न सक्नुहुन्छ, तर यो टिपी यही आउँदा पनि ठिकै हुन्छ। ल यहाँ 6 भन्दा पनि अहिले त त्यत्रो माथि नै टार्गेट नराखौँ, अहिलेलाई यहाँसम्मै राखौँ न, बुझ्नुभयो? यसलाई चाहिँ जनरल स्टप लस भन्छ है। नजिकै आफूले बाई गरेको एरियाभन्दा जस्ट मुनि स्टप लस राख्नेलाई हामीले जनरल स्टप लस भन्छौँ। यसलाई चाहिँ जनरल स्टप लस भन्छौँ। सबैभन्दा इम्पोर्टेन्ट जनरल र ट्रेलिङ स्टप लस हुन्छ। ब्रेक इभन, अब जहाँ बाई गर्यो त्यहीँ सेल गर्नुलाई ब्रेक इभन भन्छ। बुझ्नुभयो जनरल स्टप लसको कुराकानी? अर्को बङ्गालमा पनि हेरौँ बरु, बुझ्नु भएको छैन भने। अब बङ्गालमा के छ, टेक्निकल सेटअप सपोर्टतिर आइरहेछ कि छैन? अब हामीले एसएमसीको सेटअपहरू अहिले पढिरहेको छैनौँ, हामीले टेक्निकल प्राइस एक्सनकै सेटअप अनुसार डिमान्ड जोनतिर आइरहेछ, भोल्युमहरू पनि देखिरहेछ। बाई गऱ्यौँ भने यो एरियामा बाई गर्ने भयो, टार्गेट चाहिँ हाम्रो कुन कुन भयो त भन्दाखेरि टार्गेट 1 यो, टार्गेट 1 यो भयो, टार्गेट 2 चाहिँ कुन भयो त रिजेक्सन खाएको एरिया, यो नजिकै छ, यसलाई नलिँदा पनि भयो। टार्गेट 2 चाहिँ यो भयो, टार्गेट 2 यो भयो। स्टप लस चाहिँ कुन भयो त भन्दाखेरि हाम्रो यो चाहिँ स्टप लस हो। यो एरियामा गएर हामीले लङ पोजिसन लगाएर हेरौँ मिल्छ कि मिल्दैन। यसलाई स्टप लस पनि लेख्न सक्नुहुन्छ, एसएल भनेर सर्टकट लेख्ने चलन छ। यसलाई TP1 TP2 लेख्न सक्नुहुन्छ। यहाँ गएर हामीले लगाएर हेरौँ, बाई कहाँ गऱ्यौँ हामीले, यहाँ बाई गऱ्यौँ, यहाँ बाई गऱ्यौँ भने यहाँ स्टप लस हुन्छ, टार्गेट चाहिँ 4 आयो, यसलाई पनि बाई गर्न मिल्दो रहेछ। चेन्जवाला स्टकहरूमा हाम्रो के छ त रिस्क रिवार्ड रेसियो मिल्छ, बाईको लागि हेर्न मिल्छ। गर्नु पर्यो अनि सप्लाई क्यान्डल हो भन्नुभएको छ सर, बुझिनँ झापा के भन्नुभयो बुझिनँ सर। टार्गेट विक कभर गर्नु पर्यो है सप्लाई क्यान्डलको हो, विक कभर गर्नु पर्यो। यो सबै यो माथिको सबै सप्लाई जोन हो नि त, त्यही भएर सबै कभर गर्नु पर्यो। झापा भन्नुभएको छ। यसलाई चाहिँ अब हामी सानो टाइम फ्रेममा हेरौँ है त, हामीसँग चार्ट धेरै छैन। झापा पनि लगभग लगभग बाई जोनमा आएको रहेछ, 1-2 एचमा चाहिँ सेटअप ठिक ठिकै देखिएको छ। अलिकति रिजेक्सन गरिरहेछ, माथि प्राइस रिजेक्सन गरिरहेछ, अहिले त्यस्तो राम्रो सेटअप अलि देखिएन है यसमा। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बल्ल बाई गर्दा बेटर होला। रिजेक्सन गरिरहेछ, प्राइस रिजेक्सन गरिरहेछ, यसमा अझै त्यति राम्रो सेटअप देखिएको छैन। डेलीमा एकचोटि हेरौँ डेलीमा के छ, डेलीमा पनि अझै राम्रो सेटअप देखिएको छैन। योभन्दा बरु हेमस्टार र सानबी अनि एसवाई प्यानलहरू देखियो बेटर। नबुझेको अरू सोध्नु त यसलाई चाहिँ जेनरल स्टप लस भन्छ। जनरल स्टप लस भनेको चाहिँ यो एरिया चाहिँ नजिकैको सपोर्टभन्दा तल गयो भने चाहिँ बेचिदिन्छु। टार्गेटहरू चाहिँ मैले त्यस्तै टार्गेटहरू सेट गर्दै जान्छु। टार्गेटमा लङ पोजिसन लगाउँछु, लङ पोजिसन लगाउँदाखेरि 2 भन्दा माथि आयो भने चाहिँ म इन्ट्री गर्छु, टूभन्दा कम आयो भने चाहिँ म इन्ट्री गर्दिनँ भन्नु नै जनरल स्टप लस हो। अर्को ब्रेक इभन स्टप लस भन्ने छ है, बुझ्नुभयो? जनरल स्टप लसको ब्रेक इभन स्टप लस भनेको जहाँ बाई गर्यो त्यहीँ सेल गर्ने, आफ्नो क्यापिटल चाहिँ लस नहोस्। अर्को ट्रेलिङ स्टप लस भनेर छ, ट्रेलिङ स्टप लस पढौँ, त्यसपछि जनरल स्टप लसमा जाउँला।
ट्रेलिङ स्टप लस भनेको फाइदाको स्टप लस है। जस्तै मार्केट बढेर माथितिर गइरहेको छ, higher high higher low higher high higher low higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ भने स्टप लसलाई पनि हामीले माथि माथि सार्दै जान्छौँ। सबैभन्दा सुरुमा हाम्रो स्टप लस यहाँ हुन्छ है। यो एरियाभन्दा तल गयो भने बेचिदिन्छु, यो एरियाभन्दा तल यसरी गयो भने बेचिदिन्छु, नभए भने बेच्दिनँ। अब फेरि मार्केट बढेर माथि जान्छ, यो स्टप लसलाई हामीले यहाँ सार्छौँ। यो एरियाभन्दा तल मार्केट गयो भने म बेचिदिन्छु, यसरी तल गयो भने बेचिदिन्छु, नभए भने बेच्दिनँ। फेरि हामीले यसलाई माथि सार्छौँ, यसरी माथि सार्छौँ। अब फेरि यो एरियाभन्दा तल मार्केट गयो भने बेचिदिन्छु, नभए भने बेच्दिनँ, अहिलेसम्म गएको छैन। फेरि यसलाई हामीले माथि सार्छौँ, फाइदाको स्टप लस हो है यो। योभन्दा तल गइदियो भने बेचिदिन्छु, नभए भने बेच्दिनँ। यो एरियामा भन्दा पनि तल गएको छैन। यो एरियाभन्दा तल गयो भने बेचिदिन्छु, नभए भने बेच्दिँदैन। यो चाहिँ ट्रेलिङ स्टप लस हो। यसरी तल गयो भने चाहिँ यो यसरी तल गयो भने चाहिँ यहाँ बेचिदिन्छु। यो चाहिँ ट्रेलिङ स्टप लस हो। कुनै एउटा स्टकमा हेरौँ, अहिले बढिरहेको एकेजे सेयर, यो चाहिँ फाइदाको स्टप लस भयो। यो एरियामा हामीले ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गऱ्यौँ। बाईको लागि त हामीलाई कुनै एउटा स्ट्राटेजीले बाई दिनु पऱ्यो। यो एरियामा लङ कन्सोलिडेसन, यो एरियामा लङ कन्सोलिडेसन, यो एरियामा मस्त एकुमुलेसन भएको थियो। यो एरियामा रिटेलरहरूलाई दिक्क लाग्छ, यो स्टक अरू स्टक बढ्या बढेछ, जेएनजी स्टक कहाँ पुगिसक्यो, मैले यो स्टक बाई गरेँ, ठिक्क बढ्दै बढेन भने यो एरियामा दिक्क भएर बेचिदिन्छौँ। यो एरियामा सबै किता बिग मनीले खोस्यो, यो एरियामा स्मार्ट मनीले सबै किता रिटेलरको खोस्यो, त्यसपछि बिग मुभ आयो। यो एरियामा हामीले टेक्निकल, यो एरियामा हामीले ट्रेन्ड लाइनै तानेर हेर्छौँ भने ट्रेन्ड लाइन ब्रेक भयो, ट्रेन्ड लाइन ब्रेक पनि भयो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो। यो एरियामा हामी इन्ट्री गऱ्यौँ। यो एरियामा हामी इन्ट्री गरिसकेपछि हामीले प्रत्येक हेर्छौँ, यहाँ पुल ब्याकहरू हेर्छौँ, प्रत्येक क्यान्डलहरू हेर्छौँ। जबसम्म हाम्रो यो एरियामा इन्ट्री भयो, यो एरियामा हामी यहाँ इन्ट्री गऱ्यौँ, यो एरियामा हामीले प्रत्येक क्यान्डलहरू हेर्दै जान्छौँ। यो क्यान्डलभन्दा तल गयो भने बेचिदिन्छु, गएको छैन, फाइदाको स्टप लस है। यो क्यान्डलभन्दा तल गयो भने बेचिदिन्छु, गएको छैन। यो क्यान्डलभन्दा तल गयो भने बेचिदिन्छु, यो क्यान्डलभन्दा पनि तल क्लोज हुनुपर्छ है, विक मात्रै गएर हुँदैन। यहाँसम्म पनि गएको छैन, यो क्यान्डलभन्दा तल पनि गएको छैन, यो क्यान्डलभन्दा तल पनि क्लोज भएको छैन। यहाँनिर चाहिँ यो क्यान्डलभन्दा तल चाहिँ क्लोज भयो, यहाँनिर चाहिँ बेचिदिनु पऱ्यो हामीले। यसलाई चाहिँ ट्रेलिङ स्टप लस भन्छौँ। यो क्यान्डलभन्दा तल गइसकेपछि बेचिदिनु पऱ्यो, फेरि सेटअप बन्यो, रिइन्ट्री गर्न पाइयो। यहाँ चाहिँ बेच्नु पऱ्यो। कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यहाँ बाई गरेँ, यहाँ सेल गरेँ, हामीलाई लगभग 83%को गेन दियो। त्यसपछि पनि बढेछ भन्नु होला, त्यसपछि बढोस् केही फरक पर्दैन। हामीले बटममै किन्न सक्दैनौँ, टुप्पोमै बेच्न सक्दैनौँ, एउटा स्ट्राटेजी चाहिन्छ। योभन्दा माथि बेच्नको लागि चाहिँ हामीलाई लिक्विडिटीहरू हामीले पछि पढ्छौँ, लिक्विडिटीहरूमा हामीले अझै माथि पनि बेच्न सक्छौँ। अब चाहिँ यो एरियामा के छ त, डाइभर्जेन्सहरू देखिया छ होला सायद, त्यो डाइभर्जेन्स देखिया छ भने चाहिँ यसमा दम छैन भन्ने कुरा थाहा दिन्छ। आरएसआईहरू हेऱ्यौँ भने चाहिँ आरएसआईहरूमा डाइभर्जेन्स छ। अब यो स्टकमा दम छैन, अब बाई गर्न मिल्दैन, किनभने आरएसआईले क्लियरली डाइरेक्सन देखाइरहेको छ, डिस्ट्रिब्युसन भइरहेछ, बिग मनीहरू निस्किरहेछ भन्ने कुरा आरएसआईले थाहा दिइसकेको छ हामीलाई पहिले नै। आरएसआईमा के छ त, बेरिस डाइभर्जेन्स छ, बुझ्नु भएको छ? आरएसआई बेरिस डाइभर्जेन्स त हामीले पढिसकेको कुरा है। प्राइसले नयाँ हाई बनाइरहेछ, बढ्दै जाँदाखेरि प्राइसले नयाँ हाई बनाइरहेछ, पहिलाको हाईभन्दा नयाँ हाई माथि। आरएसआईमा के छ त, बेरिस डाइभर्जेन्स छ, बिग मनी निस्किन खोजिरहेछ, रिटेलरहरूले फोमोमा बाई गरिरहेछ भने। नेप्से 3200 जाँदा पनि 2900 3000मै आरएसआई बेरिस डाइभर्जेन्स देखिरहेको थियो, त्यो 200 पोइन्ट चाहिँ रिटेलरहरूले उत्ताएर बाई गराएको, फोमो बाई हुन्छ त्यतिखेर। ट्रेलिङ स्टप लस बुझ्नुभयो? होमवर्क गरेर पठाउन सक्नुहुन्छ। अब सिङ्गल क्यान्डल लगाउँदै जाने, single candle one candle strategy भन्छ। जस्तै वान क्यान्डल स्ट्राटेजी भनेको बढ्दासम्म होल्डै गर्ने, रातो क्यान्डल बनिदिन्छ भने रातो क्यान्डलको लोभन्दा तल गयो भने बेचिदिन्छु। यो रातो क्यान्डलको लोभन्दा तल गयो, गएको छैन। यो रातो क्यान्डलको लोभन्दा तल गयो, गएको छैन। यो रातो क्यान्डलको लोभन्दा तल गयो, दोस्रो क्यान्डल त गएको छैन, पछि चाहिँ गयो। यो दोस्रो तेस्रो क्यान्डल पनि गएको छैन, यो क्यान्डल पनि गएको छैन, यो क्यान्डलभन्दा तल चाहिँ गयो, यहाँ चाहिँ बेचिदिनु पऱ्यो कि। वान क्यान्डल भनेको के हो त भन्दाखेरि यो रातो क्यान्डलभन्दा तल त पछि गएको, तुरुन्तै त गएको होइन नि त। यो रातो क्यान्डलभन्दा तल, जस्तो इक्जाम्पलको लागि अलिकति ठुलो गराएर हेरौँ। वान क्यान्डल स्ट्राटेजी भनेको के हो त भन्दा मार्केट बढ्दासम्म वान क्यान्डल हेर्ने, प्रत्येक क्यान्डल हेर्ने हामीले। यो क्यान्डल रातो क्यान्डल, यो क्यान्डलभन्दा तल गयो दोस्रो क्यान्डल गएको छैन, यो क्यान्डलभन्दा तल दोस्रो क्यान्डल क्लोज गर्यो छैन, यो क्यान्डलभन्दा तल दोस्रो क्यान्डल गर्यो छैन, यो क्यान्डलभन्दा तल दोस्रो क्यान्डलले क्लोज गर्यो छैन, यो क्यान्डलभन्दा तल दोस्रो क्यान्डलले क्लोज यहाँ चाहिँ गर्यो, यहाँ चाहिँ हामीले बेचिदिनु पर्यो। ट्रेलिङ स्टप लस भने चाहिँ यही हो है।
ट्रेलिङ स्टप लस भनेको यही हो, फाइदाको स्टप लस। यहाँ हामीलाई 80-90% गेन दिएको छ। आरएसआईमा पनि डाइभर्जेन्स छ। यी वान क्यान्डलले पनि सेल दियो, सुपर टेनले पनि सेल दियो। सुपर टेन आरएसआई स्मुथ एमएले पनि सेल दिएको छ। यो एरियामा लगाएर हेर्नुहुन्छ भने आरएसआईको सेटिङमा गएर स्मुथ एमए भनेर लगाइदिनु भयो भने यो स्ट्राटेजीले माथिदेखि तल यहाँ क्रस गर्यो, यसले यहाँ क्रस गरिसकेपछि सेल गर्नु पऱ्यो। यहाँ बाई दियो, कहाँ बाई गराएको यसले? यसले बाई गराएको यहाँ हो। यहाँ बाई गराइसकेपछि हामीले कहाँ बाई गर्नु पऱ्यो? यहाँ बाई गरायो। यसले सेल कहाँ गरायो? यहाँ सेल गरायो। यही स्ट्राटेजीले सेल मात्रै लगाउँदा पनि हामीलाई 106%को गेन दिएको छ। आरएसआई स्मुथ एमए भनेको यति पावरफुल स्ट्राटेजी हो। साइडवेज मार्केटमा बाई सेल बाई सेल गराउला, तर नो लस ग्यारेन्टी गरिदिन्छ, प्रोफिटै गराइदिन्छ। यो एनालाइसिस मात्रै ठुलो कुरा हुँदै होइन। एनालिस्टहरू धेरै हुनुहुन्छ, तर सबै एनालिस्टले कमाउनु भएको छ त छैन नि त। त्यही भएर एनालाइसिस त गर्नु परिहाल्यो, तर हामीले कमाउने त पैसै हो। एनालाइसिस गरेर मात्रै पैसा त कमाउँदैनौँ। एनालाइसिस गरेर ट्रेडिङमा उतारिसकेपछि बल्ल हामीले लस भयो भने चाहिँ हामीले एउटा स्टकमा 20 रुपियाँ लस भयो भने चाहिँ म बेचिदिन्छु, 20 रुपियाँभन्दा धेरै लस झेल्न सक्दिनँ। प्रोफिट भयो भने चाहिँ मलाई 80 रुपियाँ अथवा 200 रुपियाँ प्रोफिट हुनुपर्छ। त्यो भयो भने चाहिँ स्ट्राटेजीले सेल दियो भने सेल गर्छु भनेर त्यो तरिकाले गर्नु पऱ्यो है। बुझ्नुभयो? हामीले अब सुरु सुरुमा हामीले एकदम ट्रेड मात्रै बढी नगर्ने है। अहिले मार्केट एक्सट्रिम डिमान्ड जोनतिरै हुँदाखेरि सस्तो सस्तो ब्याङ्कहरू जस्तै यस्तै प्याटर्न बनाएको ब्याङ्कहरू हुनसक्छ, डेभलपमेन्ट ब्याङ्कहरू हुनसक्छ, फाइनेन्सहरू हुनसक्छ, हाइड्रोहरू हुनसक्छ। यस्तो प्याटर्न बनाएको स्टकहरूलाई चाहिँ हामीले छोड्दै छोड्नु भएन। यस्तो प्याटर्न पनि बनाएको छ, तर तलतिर आएर फेरि के गरिरहेको छ, लिक्विडिटी पनि लिएको छ, रिटेलरको कित्ता पनि खोसेको छ भने यस्तो प्याटर्नले हामीले बरु एडै गरिदिने। जस्तै अरू अब यस्तो स्टकहरू त भेटिँदैन, किनभने गइसक्यो सबै स्टक। यस्तो स्टकहरू खोज्नु पर्यो। यस्तो स्टक, यस्तो प्याटर्न भएको स्टकहरू खोज्नतिर लाग्दा बेटर हुने भयो। यो स्टकमा के छ? छ त त्यस्तो ठ्याक्कै सिनारीहरू त छैन, तर त्यति धेरै बढेको पनि छैन यो स्टक। लगभग लगभग यो एरियामा डाउन ट्रेन्डमै चलिरहेको थियो। यो एरियामा चाहिँ हल्का एकुमुलेसन भइरहेछ। एकेजिसिएलमा जस्तो मजाले एकुमुलेसन चाहिँ भएको छैन, लगभग लगभग एक वर्ष लगाएर, तर केही टाइम लगाएर एकुमुलेसन भएको छ र अलिकति पोजिटिभ पनि भएको छ। यस्तो यस्तो स्टकहरू वाच लिस्टको लागि राख्न पनि पर्यो। एकुमुलेसन म्यानुपुलेसन भन्छ है। जस्तै एकेजिसिएलमा के भएको थियो, सबै स्टकहरू अपरेटेडै हुन्छ है। कुनै स्टकहरू हो एकुमुलेसन फेजमा होला, कुनै मार्कअप फेजमा होला, कुनै डिस्ट्रिब्युसन फेजमा होला, तर सबै स्टकहरू के हुन्छ त अपरेटर लागिरहेकै हुन्छन्। इन्स्टिट्युसनलहरू सबै स्टकमा लागिरहेकै हुन्छन्। यसमा लागिरहेछ, यसमा लागिरहेको छैन भन्ने हुँदैन, ढिला चाँडो लागिरहेकै हुन्छन्। कुनै एकुमुलेसन फेजमा हुन्छ, कुनै मार्कअप फेजमा हुन्छ, कुनै डिस्ट्रिब्युसन फेजमा हुन्छ। यो एकेजिसिएल एकुमुलेसन फेजमा थियो, अनि म्यानुपुलेसन थियो, त्यसपछि मार्कअप। अब चाहिँ के हो त, अब टोटल्ली डिस्ट्रिब्युसन हो। तिनीहरूलाई एकुमुलेसन गर्दा पनि टाइम लाग्थ्यो, कति टाइम लगाएको थियो, एक वर्ष लाग्थ्यो होला होइन। त्यो डेट हेरौँला हामीले। यो एरियामा डिस्ट्रिब्युसन गर्न पनि यिनीहरूले तुरुन्तै सक्दैन, माथि नै राखेर यस्तरी डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। रिटेलरलाई थाहा हुँदैन यो एरियामा रिएकुमुलेसन भइरहेछ भने रिटेलरहरूले बाई गरिरहेको हुन्छ, अझै माथि माथि लिएर गएर पनि गरिरहेको हुन्छ। जबसम्म लिक्विडिटी पाउँदैन तबसम्म पम्पै गर्दै डिस्ट्रिब्युसन गर्ने हो। यो एरियामा भोल्युमहरूमा डाइभर्जेन्स देखिएको छ। भोल्युममा डाइभर्जेन्स देखिनुको मिनिङ के हो त भन्दाखेरि आरएसआईमा पनि डाइभर्जेन्स देखिएको छ, आरएसआईमा पनि डाइभर्जेन्स छ। डाइभर्जेन्सको मिनिङ यो एरियामा के छ, आरएसआई भोल्युम प्राइस पहिलाको आइभन्दा माथि गइरहेछ, भोल्युम चाहिँ बढ्न सकेको छैन, भोल्युम डाइभर्जेन्स छ। के हो त मिनिङ, अब चाहिँ डम्प हुनेवाला छ भन्ने कुरा थाहा दिन्छ। सानबी एकेजिसिएल सेल गर्दा हुन्छ भन्नुभएको छ। सानबी सेल गर्नु पर्दैन, एकेजिसिएल चाहिँ हुन्छ, सानबी अहिले पर्दैन। स्विङ ट्रेडको लागि चाहिँ सानबी पर्दैन, सन्डे मन्डेतिर हेरौँला, सन्डे मन्डेतिर अझै बढ्न नै सक्ने चान्सेस देखिरहेको छ सानबीमा। आरएसआई स्मुथ एमए कसरी लगाउने भन्नुभएको छ। आरएसआई भनेर लगाउनु सबैभन्दा सुरुमा, अनि के गर्नु त भन्दा आरएसआईको सेटिङमा जानु, यहाँनिर स्टाइल भनेर आउँछ, यहाँ इनपुट देखायो, इनपुटको साइडमा स्टाइल भनेर आउँछ, यहाँनिर स्मुथ एमए भनेर छ, यसमा टिक मात्रै लगाइदिनु भयो भने हुन्छ। टिक लगाइसकेपछि यो ब्लू लाइन चाहिँ आरएसआई स्मुथ लाइन हो। आरएसआईले ब्लू लाइनलाई माथिदेखि तल क्रस गर्छ भने सेल, यहाँनिर माथिदेखि तल क्रस गर्यो सेल, माथिदेखि तल क्रस गर्यो सेल, तलदेखि माथि क्रस गर्छ भने बाई। यो के हो त बाई। सेटिङ यहाँ हुन्छ कि यहाँनिर आरएसआई लेखेको छ नि, आरएसआईको यहाँनिर सेटिङ, यहाँनिर हेर्नु त, यहाँनिर क्लिक गर्नुभयो भने स्टाइल भनेर आउँछ, इनपुट स्टाइल स्मुथ एमए भनेर छ, यहाँनिर स्मुथ एमए भनेर छ, यहाँ टिक लगाउने, यो टिक लगाइसकेपछि आउँछ। डिस्ट्रिब्युसन गरिसकेपछि प्रिभियस लोसम्मै आउँछ भन्नुभएको छ। आउन लोसम्मै आउन सक्ने चान्सेस हुनसक्छ तर नआउन पनि सक्छ। हामीसँग अर्डर ब्लक, अर्डर फ्लोहरू त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। एउटा अर्डर ब्लक हामीसँग यहाँ छ, एउटा यो एरियासम्म आउन सक्ने चान्सेस भयो। अनमिटिगेटेड अर्डर ब्लकहरूसम्म आउन सक्छ। एउटा अर्डर फ्लो यहाँ छ, यो अर्डर फ्लो अनमिटिगेटेड छ भने चाहिँ आउँछ है। हामीसँग अनमिटिगेटेड अर्डर ब्लक, अर्डर फ्लोहरू छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। यो यिनी एरियासम्म आउन सक्ने चान्सेस हुन्छ, ढिला चाँडो आउँदैन। सर विकली टाइम फ्रेममा ट्रेड गर्दा हुन्छ? विकलीमा ट्रेडको लागि मिल्दैन। लङ पोजिसनलको लागि चाहिँ एनालाइसिस गर्दा विकलीमा गर्ने, इन्ट्रीको लागि डेलीमा जाने। स्विङ ट्रेडरले एनालाइसिस डेलीमा गर्ने, इन्ट्रीको लागि चाहिँ 1H अथवा 30 मिनटमा जाने। बिपिसिएल लिँदा हुन्छ भन्नुभएको छ। बिपिसिएल लङ टर्मलाई हो भने चाहिँ बेटरै देखिन्छ, तर स्विङ ट्रेडको लागि चाहिँ छैन, मोमेन्टम छैन त्यस्तो राम्रो अहिलेलाई। लङ टर्मलाई हो भने हेर्न सक्नुहुन्छ, पोजिसनल ट्रेडको लागि हो भने हेर्न सक्नुहुन्छ। यो एरियासम्मको टार्गेट राख्नु होला, 1058सम्मको टार्गेट राख्न मिल्छ। स्टप लस राखेर बाई गर्नु होला, 686 बिलो गयो भने त बेचिदिन्छु भनेर। अर्को चाहिँ हामीले ब्रेक इभन स्टप लस भन्ने छ। यो चाहिँ आफ्नो क्यापिटल चाहिँ लस गर्दैन, खातामा आउने बित्तिकै कि बढ्यो भने नाफा होल्ड गर्छु, घाटा चाहिँ होल्ड गर्दिनँ। घाटा चाहिँ मैले 5 लाख लगाएकै थिएँ, 5 लाखभन्दा तल जान दिँदैन, गयो भने चाहिँ मैले बेचिदिन्छु भन्ने चाहिँ त्यो ब्रेक इभन स्टप लस है। ब्रेक इभन स्टप लस भनेको आफ्नो क्यापिटललाई प्रोटेक्ट गर्नु। यो एरियामा हामीले बाई गऱ्यौँ भने बिपिसिएललाई यहाँ बाई गऱ्यौँ, यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि भोल्युम पनि आइसकेपछि यो एरियामा यो क्यान्डलमा बाई गऱ्यौँ। इक्जाम्पलको लागि यो क्यान्डलमा बाई गऱ्यौँ, भोल्युम पनि आइसक्यो, ब्रेक पनि गऱ्यो। यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ बेचिदिन्छु, अथवा अलिकति तल राख्न सक्नुहुन्छ। यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ बेचिदिन्छु भनेर यहाँ चाहिँ इन्ट्री गरेँ। यही इन्ट्री गरेको क्यान्डलभन्दा तल गयो भने बेचिदिन्छु, अब माथि गयो भने गइहाल्यो। यो चाहिँ आफ्नो क्यापिटललाई चाहिँ बचाउनेलाई हामीले ब्रेक इभन स्टप लस भन्छौँ। ब्रेक इभन त्यति धेरै युज गर्न अलिकति इम्पोसिबल हुन्छ, किनभने खातामा आउँदासम्म कि पोजिटिभै होला कि अलिकति नेगेटिभ होला। त्यही भएर हामीले जनरल स्टप लस चाहिँ बढी युज हुन्छ, जनरल र ट्रेलिङ स्टप लस चाहिँ अलिकति बढी युज हुन्छ। ब्रेक इभन अलिक पोसिबल हुँदैन, किनभने खातामा आउँदा कहिलेकाहीँ अलिकति घट्या पनि हुनसक्छ। एडिएलमा एकोमोडेसन हो कि होइन सर भन्नुभएको छ। एकोमोडेसन हो कि होइन भनेर कन्फ्युजन छ भने एउटा इन्डिकेटरको पनि हेल्प लिन सक्छौँ कि हामीले यहाँ इन्डिकेटरमा गएर एकोमोडेसन डिस्ट्रिब्युसन भनेर छ है, यसमा चाहिँ टोटली डिस्ट्रिब्युसन छ। अर्को ओबिबी लगाउनु भयो भने ओबिबीमा दुईवटामा एउटा पोजिटिभ छ भने चाहिँ त्यस्तो राम्रो एकोमोडेसन देखिएको छैन है। भन्नाले लङ पोजिसनलको लागि होल्ड गर्ने टाइपको एकोमोडेसन देखिएको छैन, ट्रेडको लागि चाहिँ मिल्न सक्छ। ट्रेडको लागि सेटअप भयो भने चाहिँ इन्ट्री गर्न मिल्यो, लङ पोजिसनलको लागि चाहिँ त्यस्तो एकोमोडेसन देखिएको छैन। बिएचसिएल किन्न मिल्ने कि नै भन्नुभएको छ। बिएचसिएलमा ठिकै छ, भोल्युमहरू आइरहेछ, ठिकै छ सेटअप, ट्रेड गर्नलाई मिल्छ। एउटा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्नुभयो भने बेटर हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरिदिन्छ क्लोजिङ क्यान्डलले भनेर सस्टेन हुन्छ भने इन्ट्री गर्नुभयो भने बेटर हुन्छ, स्विङ ट्रेडको लागि मात्रै। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु हुन दिनु है त, ब्रेक हुनु पऱ्यो, रिटेस्ट हुन्छ, त्यसपछि माथि जान्छ भने हजुरले यो लगभग 700सम्मको टार्गेट राख्न सक्नुहुन्छ। तर हाइड्रो पावर सेक्टरहरूको धेरै बढेको स्टकहरूबाट अलर्ट पनि हुनु, किनभने हाइड्रो पावर सेक्टर सप्लाई जोनमा छ, त्यो एरियाभन्दा माथि सस्टेन गऱ्यो भने चाहिँ बिग र्याली आउँछ, सुपर बुल आउँछ। हाइड्रो पावर सेक्टरमा सस्टेन गर्न सकेन भने चाहिँ ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। अरू क्वेसन छ? अरू क्वेसन छ कि? भोलिदेखि चाहिँ, भोलि त बिदा भइहाल्यो, पर्सि चाहिँ हामी इन्डिकेटरहरू पढ्छौँ, 4-5वटा इन्डिकेटरहरू छ टप इन्डिकेटर। अनि त्यसपछि हामी फिबोनाचीहरूको बारेमा पढ्छौँ।
क्वेसन छ अरू केही अनि भन्नु, नभए आजलाई यति नै गरौँ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, होमवर्क गरेर पठाउनुहोस्। सिजिएच भन्नुभएको छ। टार्गेटहरू त्यो सेट गर्न सबैले गरेर पठाउनु होला है। मिस्टेक भयो, गर्नु भएन भने फेरि क्वेसन पनि गर्न सक्नुहुन्छ। सिजिएचमा एकोमोडेसन डिस्ट्रिब्युसन सोध्नुभयो, एडीमा डिस्ट्रिब्युसनै छ। डेटा ब्रोकर होल्डिङ भन्दा पनि यसकै आधारमा हेर्दा पनि त्यस्तो बब्बाल एकोमोडेसन देखिएको छैन है होटल सेक्टरहरू, होटलमा अहिले त्यस्तो एकोमोडेसन देखिएको छैन। स्विङ ट्रेडको लागि सेटअप भयो भने हेर्न मिल्यो, तर लङ पोजिसनलको लागि चाहिँ देखिएको छैन। के भन्नुभयो सर, के भन्दा बुझिनँ मैले। सर्ट पोजिसन पनि सर्ट पोजिसनलाई चाहिँ मिल्छ, भोल्युमहरू आउनु पऱ्यो, ट्रेन्ड लाइनहरू ब्रेक भएको छ भने मिल्छ। स्विङ ट्रेडको अहिले त्यस्तो राम्रो सेटअप देखिएको छैन, अहिले हाइड्रोमै देखिरहेको छ अलिक राम्रो सेटअप। माइक्रोहरू हेर्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्सहरू हेर्नु न, होटलमा देखिरहेको छैन। एसएमएचएल भन्नुभएको छ। एसएमएचएल हुन्छ, हेर्दा हुन्छ, भोल्युमहरू आइरहेको छ, म्याचिङ भोल्युम त होइन होला है। ठिकै छ, सेटअप ठिकै छ। स्टप लस राखेर बाई गर्न मिल्छ। सायद अनलकहरू भइरहेको थियो होला यो। मिल्छ है, ट्रेड गर्न मिल्छ। एसएल कति पर्सेन्ट राख्ने? पर्सेन्टको हिसाब भन्दा पनि इन्स्टिट्युसनल ह्यामर टाइपको क्यान्डल हुन्छ नि, त्यो क्यान्डलको लो भन्दा तल गयो भने बेचिदिने, 2 देखि 5% भन्छन्, तर त्योभन्दा पनि क्यान्डल हेर्नुपर्ने हुन्छ। यो डोजी टाइपको क्यान्डल छ नि, यो डोजी टाइपको क्यान्डलभन्दा तल गयो भने चाहिँ हामीले जसरी पनि बेचिदिनु पर्ने हुन्छ। इन्स्टिट्युसनल आफू इन्ट्री भएको एरिया चाहिँ प्रोटेक्ट हुन्छ, तिनीहरू इन्ट्री भएको एरिया त्योभन्दा तल जाँदैन मार्केट। किन जाँदैन त भन्दाखेरि तिनीहरूको लाखौँ किता हुन्छ, डिमान्ड जोनमा कसले खाइदिने, त्यही भएर आफू इन्ट्री भएको एरिया प्रोटेक्ट हुन्छ। यो एरियाभन्दा तल गयो भने चाहिँ बेच्ने। यो हामीले बाइकको लागि यो एरियामा हेऱ्यौँ भने रिस्क रिवार्ड रेसियो मिल्छ भने इन्ट्रीको लागि हेर्न मिल्छ। भोल्युमहरू राम्रै आइरहेछ, सिनारियो माथि नै जान सक्ने चान्सेस छ, तर स्टप लस राखेर ट्रेड गर्न मिल्छ। एनआरएन भन्नुभएको छ, एनआरएन हामीले वाचेसको लागि दिएका थियौँ, अब त उडिसक्यो। एनआरएन त हाम्रो टिपी 1 पनि मिट गरिसक्यो। यो एरियातिर नै वाच गर्नु होला भनेको थियौँ, क्याच गर्नु सक्नुभयो सक्नु भएन। टिपी 1तिर पुगिरहेछ, अब चाहिँ बाइकको लागि रिस्क हुन्छ। त्यही लङ पोजिसन लगाउनु भयो भने रिस्क रिवार्ड रेसियो मिल्छ त मिल्दैन, स्टप लस यदि तल हुन्छ बाई यहाँ हुन्छ, मिल्दैन है, ट्रेडको लागि मिल्दैन, अब बाई गर्न मिल्दैन। सेलको लागि बरु सप्लाई जोनतिर रिजेक्सन भयो भने हेर्नु होला, अहिले पनि सेलको लागि पनि अझै सेटअप देखिएको छैन। रिडी भन्नुभएको छ। रिडी बाईको लागि मिल्दैन है, रिस्क छ। रिडी बाईको लागि रिस्क छ। सेलको लागि चाहिँ अलर्ट भएर बस्नु होला, जबसम्म स्ट्राटेजी सेल दिँदैन तबसम्म सेल नगर्नु। यो एरियामा हायर हाई हायर लो गर्दै माथितिर गइरहेछ, पुल ब्याकमा पुल ब्याक दिइरहेछ, पुल ब्याक दिइरहेछ, एउटा फेरि माथि गएर एउटा फेरि पुल ब्याक दिन्छ भने त्यतिखेर हेर्न मिल्छ। अहिले चाहिँ अलि रिस्क हुन्छ। भोल्युमहरू डाइभर्जेन्स देखिएको छ, मार्केट बढ्दै गर्दा भने चाहिँ त्यो डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। बिएचडिसी भन्नुभएको छ। बिएचडिसी स्विङ ट्रेडको लागि भन्दा पनि पोजिसनल ट्रेडलाई हो भने मिल्छ, पोजिसनल ट्रेडलाई मिल्छ, राम्रै छ। निप्रा भन्नुभएको छ। निप्रा अहिले रिस्की होला, अलिकति तल पायो भने बेस्ट बाई हुन्छ। तर स्टप लस राखेर स्विङ ट्रेडको लागि टाइट स्टप लस राख्छु भन्नुहुन्छ भने यो एरियामा हेर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला। स्टप लस चाहिँ हजुरको यो क्यान्डल इन्स्टिट्युसनल टाइपको क्यान्डलभन्दा तल गयो भने चाहिँ बेच्नु पर्यो। यो एरिया 274 भन्दा तल गयो भने चाहिँ बेच्ने हिसाबले बाई गर्न सक्नुहुन्छ निप्रालाई। सिक्लेस भन्नुभएको छ। सिक्लेस ठिकै छ, हुन्छ, हेर्दा पनि हुन्छ। सिक्लेस ठिक छ है, हेर्दा हुन्छ, वा त्यसको लागि राख्नु होला। ल हजुरहरूले त्यो स्टप लसहरूको लङ पोजिसन लगाएर स्टकमै target support TP1 TP2 TP3 अल्टिमेट टार्गेट र स्टप लस चाहिँ मैले चार्ट जसरी बनाइरहेको छु त्यसरी लङ पोजिसन लगाएर सबैले होमवर्क गरेर पठाउनु होला। भोलि बिदा भइहालेँ, मस्त गर्नु होला है। चार्ट प्याटर्नहरूको सबैको होमवर्क आएको छैन, सबैको होमवर्क गर्नु होला। अनि यो चार्ट म जसरी बनाइरहेको छु त्यसरी बनाएर होमवर्क गरेर पठाउनु होला है त। आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई।